नमस्कार, ओमकार खबरमा यहाँलाई स्वागत छ। मोरङको कटहरी गाउँपालिका 2 मा बाँसको झ्याङमा अचेत अवस्थामा फेला परेकी 23 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जहदा गाउँपालिका 3 की पीडित महिला आफ्नै घरदेखि करिब 2 किलोमिटर टाढा बाँसको झ्याङमा हातखुट्टा बाँधेर र अचेत अवस्थामा फेला परेकी थिइन्। उद्धारपछि उनको स्वास्थ्यमा सुधार भइरहेको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरू कटहरी 2 का 19 वर्षीय मोहम्मद रमजान, 19 वर्षीय सोनु कुमार शाह र भारतको अररिया कुसाकट्टाका 19 वर्षीय मो गुलजार रहेका छन्। प्रारम्भिक अनुसन्धानमा 3 जनाको समूहले महिलालाई सिटी सफारीमा अपहरण गरी बाँसको झ्याङमा पुर्याएर बलात्कार गरेको खुलेको छ। पीडित महिलाको बयानका आधारमा पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेदप्रसाद जोशीले जानकारी दिएका छन्। स्वास्थ्य परीक्षणपछि थप तथ्यहरू पनि सार्वजनिक गरिने प्रहरीले जनाएको छ।